स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी एचएस सेकेन्ड इयरमा रहेको मेडिसिन सब्जेक्टको रेस्पिरेटरी डिसअर्डरमा न्युमोनिया डिजिज पढ्नेछौँ। र न्युमोनिया भनेको इन्फ्लामेसन अफ the long हुन्छ। लङ्स भनेको यो लङ्स जुन हुन्छ, लङ्समा भएको इन्फ्लामेसन स्वेलिङलाई हामी न्युमोनिया भन्छौँ। यो खास गरेर इन्फेक्सनका कारणले हुन्छ र यसमा हुने भनेको फ्लुइड एक्युमुलेसन हुन्छ, भनेको फ्लुइड जम्छ, पानी जम्छ लङ्समा। अब यसको कजेसहरू, कारणहरू, एटियोलोजी। यसको कारण भनेको ब्याक्टेरियाले गर्दा हुन्छ न्युमोनिया, भाइरसले गर्दा हुन्छ, फन्जाइले र एस्पिरेसनले गर्दा, केमिकल इरिटेन्ट्सले। ब्याक्टेरियामा भनेको स्ट्रेप्टोकोकस न्युमोनिया ब्याक्टेरियाले गर्दा हुन्छ, हेमोफिलस इन्फ्लुएन्जाले र भाइरसमा influenza, respiratory syncytial virus RSV र फन्जाइमा न्युमोसिस्टिस जिरोभेसी। अब एस्पिरेसन भनेको हामी फुड इनहेल गर्दा फुड पाइपबाट इनहेल गर्छौँ र लिक्विड पनि फुड पाइपबाट इनहेल गर्छौँ। कहिलेकाहीँ मिस्टेकली त्यो एयरवेमा जान्छ, जुन एयर पाइप हुन्छ त्यसबाट कहिलेकाहीँ इनहेल भइदिन्छ र त्यो गएर लङ्समा इन्फेक्सन अकर हुन्छ र त्यहाँ फ्लुइडको एकुमुलेसन हुन्छ, जसले गर्दा पनि न्युमोनिया लाग्न सक्छ। त्यस्तै छ केमिकल इरिटेन्ट्स भनेको। त्यस्तै छ प्याथोफिजियोलोजी। प्याथोफिजियोलोजी भनेको हामीलाई न्युमोनिया कसरी लाग्छ त्यसलाई भनेको प्याथोफिजियोलोजी भन्छ। प्याथोफिजियोलोजीमा छ इन्फेक्सन, इन्फ्लामेसन र एल्भियोलर ड्यामेज। पहिला हामीलाई हुने भनेको इन्फेक्सन हो। इन्फेक्सन भनेको macro organism invades the alveoli, macro organism हाम्रो एल्भियोलामा एन्टर गर्छ। त्यसपछि इम्युन सिस्टमलाई विक गरेर त्यहाँ फ्लुइड एकुमुलेसन गर्छ र कन्सोलिडेसन भनेको सोलिडिफाई, फ्लुइडलाई सोलिडिफाई जमाउँछ। र एल्भियोलर ड्यामेज भनेको एल्भियोलामा भनेको ग्यास एक्सचेन्ज हुने हो, अक्सिजन ग्यास र कार्बन डाइअक्साइडको ग्यास एक्सचेन्ज हुने हो र त्यसमा ड्यामेज भएपछि, एल्भियोलर ड्यामेज भएपछि अक्सिजनको लेभल डिक्रिज हुन्छ। त्यस्तै छ क्लासिफिकेसन। निमोनियाको क्लासिफाई गर्दाखेरि एउटा प्राइमरी निमोनिया र सेकेन्डरी निमोनिया हुन्छ। प्राइमरी निमोनिया भनेको हामीलाई कम्युनिटी एक्वायर्ड निमोनिया, जो हामीलाई घरमै निको हुन्छ, र सेकेन्डरी निमोनिया भनेको हामीलाई घरबाट बाहिर हस्पिटलमा लिएर जानुपर्छ। त्यसमा छ nosocomial pneumonia, aspiration pneumonia, pneumonia in the immunocompromised patient र एक्युट ब्रोन्को निमोनिया। यहाँ इम्युनो कम्प्रोमाइज्ड पेसेन्टमा हुने भनेको कुनै डिजिजले गर्दा इम्युन सिस्टम विक भएको छ, त्यसमा पनि निमोनिया लाग्छ र त्यसलाई इम्युनो कम्प्रोमाइज्ड पेसेन्ट भनिन्छ, जसको इम्युन सिस्टम विक हुन्छ। र एक्युट ब्रोन्को निमोनिया भनेको जसलाई पहिलादेखि नै कुनै ब्रोङ्कसमा केही प्रब्लम थियो। अब त्यस्तै छ एनाटोमिकल क्लासिफिकेसन पनि छ। एनाटोमिकल क्लासिफिकेसनमा छ लोबर निमोनिया र लोबुलर निमोनिया। अब हामीलाई हाम्रो बडीमा हुने भनेको राइट साइडमा तीनवटा लोब हुन्छ लङ्समा र लेफ्ट साइडमा दुईवटा लङ्स हुन्छ, दुईवटा लोब हुन्छ। र यो लोबर निमोनिया भनेको कुनै एउटा होल लोबमा निमोनिया हुनु भनेको लोबर निमोनिया हो। र लोबुलर निमोनिया भनेको यहाँबाट हाम्रो ब्रोङ्कस गएको हुन्छ, ब्रोङ्कस हुन्छ, ब्रोङ्कियोल्सहरू, त्यहाँ ब्रोङ्कसको साइड साइडमा केही प्याचेस बनाएर सर्ट एरिया कभर गरेर जुन निमोनिया हुन्छ त्यसलाई लोबुलर निमोनिया भनिन्छ। त्यस्तै छ clinical features of pneumonia. Clinical features भनेको साइन एन्ड सिम्टम्स हो। हाई ग्रेड फिभर, यसमा हाई ग्रेड फिभर हुन्छ भनेको 102 डिग्री 103 डिग्री फिभर हुन्छ। त्यस्तै लोकलाइज चेस्ट पेन हुन्छ। डिप ब्रिथ, जति बेला हामी लामो सास लिन्छौँ र वा खोकी गर्छौँ त्यति बेला लोकलाइज केही ठाउँमा चेस्टमा केही कुनै फिक्स ठाउँमा पेन हुन्छ। त्यस्तै cough at first dry and later productive, खोकी गर्दाखेरि पहिला ड्राई हुन्छ र पछि पछि गएपछि त्यसमा एस्प्युटम पनि प्रड्युस हुन्छ। एस्प्युटमको कलर भनेको थिक गोल्डन येलो कलरको हुन्छ। त्यस्तै हेमोप्टाइसिस भनेको कहिलेकाहीँ जुन कफ हुन्छ, एस्प्युटम हुन्छ, एस्प्युटममा ब्लड देखिन्छ, त्यसलाई हेमोप्टाइसिस भनिन्छ। त्यस्तै छ डिस्प्नोया भनेको डिफिकल्टी इन ब्रिदिङ, ब्रिदिङ गर्दाखेरि हामीलाई डिफिकल्टी आउँछ, त्यसलाई डिस्प्नोया भनिन्छ।
अब ट्याकिकार्डिया भनेको हार्ट रेट इन्क्रिज हुनु, त्यस्तै ट्याकिप्निया भनेको ब्रिदिङ रेट इन्क्रिज हुनु। अब डायग्नोस्टिक इभ्यालुएसनमा हामी कसरी थाहा हुन्छ कि यो भनेको डिजिज भनेको निमोनिया नै हो? अब त्यसको लागि चेस्ट एक्सरे गराउनु पर्यो। अब त्यसमा लङ्समा कन्सोलिडेसनको पानी जमेको छ या केही भएको छ भने त्यो देखिन्छ एक्सरेबाट। सिबिसी कम्प्लिट ब्लड काउन्ट गराउनु पर्यो, त्यसमा ब्लडमा भएको व्हाइट ब्लड सेलको काउन्टले थाहा हुन्छ कि कस्तो नेचर छ। त्यस्तै स्प्युटम कल्चर, स्प्युटम कल्चरले कुन कजेटिभ अर्ग्यानिजम हो, अब केले ब्याक्टेरियाले गर्दा भएको छ कि केही अर्को भाइरसहरूले गर्दा भएको छ त्यो थाहा हुन्छ। अनि त्यस्तै छ ब्लड कल्चर, अब ब्लडमा कुन छ, ब्याक्टेरिया छ कि भाइरस छ त्यसले पनि थाहा हुन्छ। अनि पल्स अक्सिमेट्री भनेको अक्सिजनको सेचुरेसन लेभल कस्तो छ त्यो थाहा हुन्छ। र ब्रोङ्कोस्कोपी भनेको ब्रोङ्कसमा ल्याप्रोस्कोपले हेर्दा त्यो ब्रोङ्कस डाइलेट छ कि छैन, कि त्यहाँ ब्रोङ्कसमा केही डिफेक्ट छ त्यो हेर्छौँ। त्यस्तै म्यानेजमेन्ट भनेको यदि ब्याक्टेरियल हो, जुन निमोनिया हो, यदि ब्याक्टेरियल हो भने हामी एन्टिबायोटिक युज गर्छौँ र भाइरल निमोनिया हो भने एन्टिभाइरल युज गर्छौँ। र सपोर्टिभ केयरको लागि हामी बेड रेस्ट सजेस्ट गर्छौँ, पेसेन्टलाई हाइड्रेट बस्न सजेस्ट गर्छौँ र फिभर छ भने फिभर म्यानेज गर्छौँ। त्यस्तै अक्सिजन थेरापी, यदि अक्सिजनको लेभल कम छ भने त्यसलाई अक्सिजन थेरापीमा राख्छौँ। त्यस्तै छ ट्रिटमेन्ट अफ निमोनिया। ट्रिटमेन्टको लागि यदि सिम्टोमेटिक ट्रिटमेन्ट, केही सिम्टम्सहरू मात्रै देखिएको छ र एक्युट निमोनिया छ भने बेड रेस्ट सजेस्ट गर्छौँ। र ओटी इन्हेलेसन, यदि डिस्पनिक पेसेन्ट छ, ब्रिदिङमा डिफिकल्टी छ भने O2 अक्सिजनको इन्हेलेसन सजेस्ट गर्छौँ। र प्लेन्टी अफ फ्लुइड्स, बडीलाई हाइड्रेट राख्न हेल्प गर्छ, त्यही भएर फ्लुइडको इन्हेलेसन टाइम टाइममा सजेस्ट गर्छौँ। र एनाल्जेसिक फर पेन, यदि चेस्ट पेनहरू भइरहेको छ भने एनाल्जेसिक युज गर्छौँ। त्यस्तै if patient is not seriously ill, यदि पेसेन्ट सिरियसली इल छैन भने हामी एम्पिसिलिन ग्रुपको औषधि चलाउँछौँ र कोट्रिमोक्साजोल। यदि patient who is seriously ill, यदि कुनै पेसेन्ट सिरियस छ निमोनियाको कारणले भने हामी हस्पिटलाइजेसन गर्छौँ र पेनिसिलिन युज गर्छौँ। यति हो निमोनियाको एचईमा पढ्ने। Thank you.